ला। ल, तपाईँहरूको रिपोर्टमा गर्ने जति काम चाहिँ यति नै हो है त। यो टेबलहरू चाहिँ मैले तपाईँहरूलाई फेरि झिकेर देखाइनँ है। किन देखाइनँ भने तपाईँहरूको यो आउँछ भनेर डिस्प्ले अप्सनमा गएर गर्ने हो, त्यही भएर मैले देखाइनँ है। त्यसपछि के छ भने तपाईँहरूको एनबिसी र IS कोडमा चेन्जेसहरू भनेको चाहिँ त्यति नै हो है। त्यो जुन तपाईँहरूले ड्रिफ्ट र डिस्प्लेसमेन्ट निकाल्नुहुन्छ, त्यो चाहिँ सर्भिसेबिलिटीको लागि र के को लागि निकाल्नुहुन्छ, अल्टिमेटको लागि र सर्भिसेबिलिटीको लागि निकाल्नुहुन्छ होइन। अनि अरू थोकहरू सबै सेम नै छ है। अनि अर्थक्वेक लोड त्यो बेस सेयर निकाल्नको लागि जे भ्यालुजहरू युज गर्नुहुन्छ तपाईँहरूले त्यही लेखिदिनु पर्यो, अरू केही पनि फरक छैन है। अघि मैले सिएसटी जुन भनेको थिएँ, एसए बाई जी भनेको यहाँ सिएसटी जस्तो छ होइन, अनि सिडिटिआई भनेको एएच जस्तो छ है। तपाईँहरूले यो हिजो मैले भनेको गर्नुभयो ट्राई? त्यो रेस्पोन्स स्पेक्ट्रम निकाल्नको लागि फर्मुला लाएर गर्नु भनेको थिएँ, ट्राई गर्नुभयो? गर्नु भएन जस्तो है। अनि अस्ति मैले के भनेको थिएँ तपाईँलाई, सिएस चाहिँ 0.2 अफ सिटी लिने भनेको थिएँ। सर्भिसेबिलिटीको लागि गर्दाखेरि सिएसटी बाई म्यु गरेर गर्नु परेको थियो नि है, त्यो ओमेगावाला है। यहाँनिर सबै सेम नै छ है, केही पनि डिफ्रेन्स छैन। रिपोर्ट राइटिङ हो, एकचोटि सर हेऱ्यो भने बुझिहालिन्छ है। ल, यहाँनिर के भनेको छ, इन्टर स्टोरी डिफ्लेक्सनको लागि 0.025 at ultimate state र 0.006 at serviceability limit state भनेको छ है। अस्ति तपाईँहरूलाई मैले आरम्यु डिभाइड गरेर गर्न नि सिकाइसकेँ है। अब सिडिटिआई भनेको CT 1 R mu into omega u, अनि सिएसटीको लागि यसरी गर्ने है। अनि दुइटैको बेस सेट निकालेर हेर्ने, अनि त्यो अघि मैले ल्याटरल लोडवाला सिकाएको थिएँ नि, हो त्यही गर्ने है त। यति नै हो तपाईँहरूको। हजुर।
यो एनबिसीको हाइलाइट गरेर वाला नै पठाइदिनु म्याम पिडिएफ।
हुन्छ हुन्छ, म हाइलाइट गरेको वाला तपाईँहरूलाई हालिदिउँला।
म्याम, अनि यसमा रिपोर्टमा सेयरवालको कुरै गर्नु भएन, त्यो हाल्नु पर्दैन?
ए ल ल, म देखाइदिन्छु तपाईँहरूलाई, त्यो म दिन्छु, तपाईँहरू एकचोटि सर हेर्नु अनि नबुझेको कुरा मलाई सोध्नु न है। यहाँ छ के रिपोर्टमा। अनि फुटिङको राख्दाखेरि फुटिङको मैले तपाईँहरूलाई नपढाएको भएर फुटिङको कुरा मैले अहिले नगरेको रिपोर्टमा है। फुटिङ मैले पढाउँछु अनि बल्ल त्यो कुरा गरौँला है। स्याटरडेबाट तपाईँहरूको फुटिङ स्टार्ट हुन्छ कि। अब तपाईँको ऱ्याफ्ट हो कि के हो त्यो राख्नु पर्यो होइन। अनि तपाईँहरूले लोड कति राख्नु भएको छ, पन्चिङ सेयर चेक राख्नु पर्यो, डिफ्लेक्सन के भन्छ डिफर्मेसन राख्नु पर्यो, अनि रियाक्सन राख्नु पर्यो, त्यति नै छ है। अनि तपाईँहरूले स्ट्रिप बेस्ड मेथड गर्छौँ हामीले, अनि त्यहाँनिर आएको रिबारहरू देखाइदिनु पर्यो, केही छैन। अनि समरी त हो है। यहाँ छ होइन सेरवालको, मसँग यहाँ छ, तपाईँहरूलाई दिन्छु म, एकचोटि हेर्नु न सर र है। यो रिपोर्टमा छैन रहेछ, अर्को रिपोर्टमा छ होला, म अर्को रिपोर्ट पठाइदिउँला तपाईँहरूलाई है त। ल, यति नै हो रिपोर्ट राइटिङको है।
हामीले फुटिङ डिजाइन म्यानुअली गर्नुपर्छ कि पर्दैन?
तपाईँहरूको यस्तो हुन्छ, फुटिङ डिजाइन चाहिँ सेफबाट गर्दाखेरि अलिकति धेरै रिबारहरू आइदिने त्यस्तो हुन्छ, कति केसमा नमिलिरहेको हुन्छ कि, त्यस्तो बेलामा चाहिँ फुटिङ डिजाइन म्यानुअली गर्नुपर्छ। मसँग सिट छ, तपाईँहरूलाई चाहिन्छ।